सोपान फार्मास्युटिकल्स कम्पनी र एपोलो हाइड्रोपावर कम्पनीको सेयर अहिलेको समयमा दैनिक रूपमा सर्किट हानिरहेका छन्। यसर्थ यी दुवै कम्पनीका सेयर धनीहरूले अब हामीले कहिलेसम्म यो कम्पनीको सेयर बेच्ने, कहाँसम्म मार्केट प्राइस पुग्ला, हामीले लङ टर्मसम्म राख्यो भने लाभांश पाउने सम्भावना कतिको रहला भन्ने जिज्ञासा गर्नुभएको छ। यसको बारेमा हामीले सम्पूर्ण जानकारी भिडियोमा दिनेछौँ। साथै सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको छ र यसमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसर्थ यो कम्पनीको आइपिओ कहिलेसम्म भर्ने, कति किता भर्ने, यसको बारेमा पनि हामीले भिडियोमा जानकारी दिनेछौँ। यसर्थ यी तीन कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 28 गतेदेखि असार 2 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले मात्र 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,05,50,000 रुपियाँ बराबरको 7,05,500 किता आइपिओ निष्कासन गरेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा कुल 13,92,601 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 1,55,30,92,000 रुपियाँ बराबरको 1,55,30,920 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 7,05,500 किता सेयरभन्दा करिब 22.01 गुणाले बढी हुन आउँछ। यसरी कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन आज दोस्रो दिनसम्म आइपुग्दा नै परेको छ। यसर्थ तपाईहरूले अहिलेसम्म यो कम्पनीको आइपिओ भर्नु भएको छैन र कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने असार 2 गतेसम्म आवेदन दिने समय रहेको छ, मजाले आवेदन दिनुहोला। यो कम्पनी केही फरक खालको कम्पनी भएकोले राम्रो प्रफिट जेनेरेट गर्ने हाई चान्स पनि रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। आइपिओ निष्कासन गर्दा कम्पनीको अर्निङ पर सेयर इपिएस 7 रुपियाँ 58 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा रहेको छ। अर्थात् कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ। अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा 1000को लगानी गरेर 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूले मिनिमम 10,000देखि 15,000सम्मको नाफा मजाले कमाउन सकिनेछ। यसर्थ तपाईँहरूले कुनै शङ्का बिना नै यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै कम रहेकोले मात्र 70,550 जनाले पाउनुहुनेछ, तर जतिले पाउनुहुन्छ सबैजनाको भाग्य भने चम्किनेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। अब कुरा गरौँ दैनिक सर्किट हानिरहेको पहिलो कम्पनी एपोलो हाइड्रोपावर कम्पनीको सेयर मार्केट सम्बन्धी जानकारी। कम्पनीले अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म अन्तिम कारोबार अर्थात् लास्ट ट्रान्ज्याक्सन प्राइस करिब 455 रुपियाँ 60 पैसा रहेको छ। अर्थात् 1000को लगानी 4,556 रुपियाँ पुगिसकेको छ र आजको दिनमा मात्रै कम्पनीको मार्केट प्राइस करिब 396 रुपियाँ 2 पैसामा ओपनिङ प्राइस थियो, जसमा 14.99% हुन आउने 59 रुपियाँ 40 पैसाको वृद्धि भएर 455 रुपियाँमा अन्तिम कारोबार भएको र आजको दिनमा मात्र 10 जनाले यो कम्पनीको सेयर किनबेच गर्नुभएको छ, जसमा 100 किताको मात्र सेयर किनबेच भएको छ। अर्थात् कारोबार सङ्ख्या कम छ, यानि यो कम्पनीको मार्केट प्राइस राम्रै जाने सम्भावना देखिन्छ। यस कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या पनि एकदमै कम रहेको छ र कम्पनीको वित्तीय अवस्था पनि एकदमै स्ट्रङ रहेको छ। यस्तै अहिलेको बेलामा मार्केटमा आइपिओको स्ट्रङ पोजिसनमै रहेको हुन्छ। भर्खरै कालिन्चोकमा पनि 12,000 भन्दा बढी कम्पनीको मार्केट प्राइस पुग्यो 10 कितामा। यसरी हेर्दा एपोलो हाइड्रो पावरकोमा मजाले 10 देखि 12,000 त पुग्ने हाई चान्स नै रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ पाउनु भएको छ, यो कम्पनीको आइपिओलाई स्ट्रङ होल्ड गर्नुहोला। लङ टर्मसम्म होल्ड गर्न सक्नु हुँदैन, तर अहिलेको समयमा 2-4 दिन सर्किट लाग्दै जान्छ, तपाईँहरूले मार्केट हेर्नुहोला। 1000 भन्दा बढी मार्केट प्राइस पुग्दा कम्पनीले ब्याक टु ब्याक सर्किट हान्दै जान्छ। सप्लाई आएन भने यो कम्पनीको आइपिओ प्राइस 12,000 भन्दा माथि पनि जान सक्छ। अन्यथा 10,000देखि 12,000को बिचमा टार्गेट पारेर यो कम्पनीको सेयर तपाईँहरूले बेच्न सक्नुहुन्छ यदि मार्केटमा सेलिङ आउन थाल्यो भने। अहिलेको समयमा एपोलो हाइड्रो पावर कम्पनी लिमिटेडको वित्तीय अवस्था पनि ठिकठाक रहेको छ, कम्पनी ठिकठाक नाफामा पनि रहेको छ। तर पनि हामीले अब 1-2 वर्षभित्रमै यो कम्पनीमा लाभांश पाउने, विशेष गरी बोनस सेयर पाउने आश भने गर्न सक्दैनौँ। हाइड्रो पावर कम्पनीहरूले लाभांश दिने चान्स एकदमै कम हुन्छ। दिइहाल्यो भने एकदमै राम्रो नाफा कमाउन सफल भएको खण्डमा केही पर्सेन्ट क्यास डिभिडेन्ड चाहिँ दिन सक्छ, तर बोनस सेयर दिने चान्स भने अलिक कम नै रहेको छ। यसर्थ तपाईँहरूले यो कम्पनीको सेयरलाई लङ टर्मसम्म राख्ने सोच गर्नुभएको छ भने मार्केट प्राइस अहिलेको समयमा हाई गयो भने बेच्नुहोला र पछाडि घट्छ नै, घटेको बेलामा तपाईँहरूले किनेर राख्न सक्नुहुन्छ, अन्यथा तपाईँहरूले लङ टर्मसम्म राख्न सक्नुहुँदैन। र अहिलेको समयमा सबैभन्दा बढी लगानीकर्ताहरूको बिचमा चर्चाको विषय बनिरहेको छ सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ। यो कम्पनीले पनि आइपिओ कारोबारमा आएदेखि नै दैनिक सर्किट हानिरहेको छ र लगानीकर्ताहरू यो कम्पनीको आइपिओबाट निकै पोजिटिभ पनि हुनुहुन्छ। आजको दिनमा कम्पनीले ओपनिङ प्राइस 471 रुपियाँ 30 पैसामा पाएको थियो, जसमा 14.99% हुन आउने 69 रुपियाँ 30 पैसाको ग्रोथ भएर कम्पनीको अन्तिम कारोबार 531 रुपियाँ 70 पैसामा हुन पुगेको छ। अर्थात् 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर पाउनुभएका भाग्यमानी साथीहरूको अहिलेको समयमा यसको मार्केट भ्यालु 5317 रुपियाँ पुगिसकेको छ र 1000को लगानीमा 4317 रुपियाँ नाफा अहिलेको समयमा कमाउन सफल भइसक्नु भएको छ। र कम्पनीले अहिलेको समयमा सप्लाई दिने त्यति कुनै पनि सङ्केत देखिँदैन, भर्खरै कारोबारमा आएको भएर आज मात्रै 38 जनाको कारोबार गर्दा 380 किता सेयर मात्र किनबेच भएको छ, अर्थात् निकै न्यून कारोबार भएको छ। यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै ठुलो रहेको छ। तर पोजिटिभ कुरा के भने कम्पनी औषधि उत्पादन गर्ने कम्पनी हो र योभन्दा अगाडि पनि ओम मेगा सिरी कम्पनीले यस्तै औषधि उत्पादन गर्ने सेक्टरबाट आएर राम्रो प्रफिट दिन सफल भएको थियो। यसर्थ लगानीकर्ता साथीहरूले यसमा हामीले 20,000 भन्दा बढी नाफा कमाउँछौँ भनेर एकदमै धेरै चर्चा गरिरहनु भएको छ, तर त्यति धेरैको आश भने पक्कै पनि गर्न सकिँदैन। यो कम्पनी एकदमै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी हो र कम्पनीको वित्तीय अवस्था पनि सबै माइनसमा रहेको छ। यसले गर्दा अहिलेको समयमा तपाईँहरूले पहिलो टार्गेट भनेको 10,000देखि 12,000सम्मको मात्रै राख्नुहोला यो कम्पनीमा पनि। यदि त्यहाँसम्म जाँदा कम्पनीले ब्याक टु ब्याक सर्किट हान्दै गयो र सप्लाई आउँदै आएन भने त्यसभन्दा पछाडि तपाईँहरूले अरू टार्गेट बढाउन सक्नुहुन्छ, तर अहिलेलाई भने तपाईँहरूले 10देखि 12,000को टार्गेट राख्नुहोला, धेरै लोभ भने पक्कै पनि नगर्नुहोला। यो कम्पनीको सेयरलाई पनि हामीले सत्तमै मार्केट प्राइस हाई गयो भने सेल गरेर प्रफिट बुक गरिहाल्नु पर्ने हुन्छ। लङ टर्मसम्म होल्ड गर्दा हामीले लाभांश पाउने सम्भावना अबको केही वर्षभित्रमा एकदमै न्यून रहेको छ यो कम्पनीमा। यसर्थ तपाईँहरूले सेल गर्नुहोला, प्रफिट बुक गर्नुहोला, बरु पछि कम्पनीको मार्केट प्राइस डाउन आयो भने त्यही पैसाले अलि धेरै किता किनेर राख्न सक्नुहुन्छ यदि लङ टर्मसम्म राख्ने मन भयो भने। यो भयो अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका र दोस्रो बजारमा कारोबार भइरहेका आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।